दर्शकबिन नमस्कार। यति बेला हामी काठमाडौँको बसपार्कमा छौँ। जुन चीनमा सुरु भएको कोरोना भाइरसले गर्दा अहिले विश्वमा त्रास फैलिएको छ, त्यसको असर नेपालमा पनि परेको छ। कोरोना भाइरसका कारण अहिले सडकदेखि लिएर सबै बस पार्कसम्म पनि सुनसान देखिएको छ। सरकारले धेरै भिडभाडको छेउमा मानिसहरू नजान समेत आग्रह गरिसकेको छ। यहाँ बसपार्कमा आइपुगेका छौँ। हेर्नुहोस् दर्शकबिन, बसपार्कमा अहिले हामी आइरहेका छौँ। त्यहाँ हेर्दा यहाँको मानिसको आवत जावत पनि कम देखिरहेको छ, जताततै सुनसान देखिरहेको छ। बसहरू पनि सबै खाली खाली हामीले यहाँ देखिरहेको छौँ। मानिसहरू त्यति देखिएका छैनौँ। जुन अहिले कोरोना भाइरसको त्रासले गर्दा चाहिँ विश्वमा मात्रै होइन, नेपालमा पनि ठुलो असर परेको अवस्था छ। यहाँ सरकारले कोरोना भाइरसबाट बच्नको लागि जुन सरकारले चाहिँ धेरै मानिसको भिडभाडमा नजान समेत पनि आग्रह गरिसकेको छ। हिजो मात्र कोरोना भाइरसका कारणले गर्दाखेरि चाहिँ अहिले सरकारले चाहिँ एसएससी दिने समेत पनि रोक लगाइसकेको छ। अब एसएससी कहिले भन्ने कुरा चाहिँ हामीले जानकारी पाइसकेको छैनौँ। अब हामी यहाँ अहिले यहाँको अवस्था चाहिँ कस्तो छ भन्नेतर्फ चाहिँ गइरहेको छौँ। यहाँको अवस्था कस्तो छ, अहिले कतिको प्रभाव पारेको छ कोरोना भाइरसका कारणले भन्ने विषयमा चाहिँ हामी सर्वसाधारणहरूसित कुरा गर्न गइरहेको छौँ। नमस्कार।
नमस्ते।
अहिले जुन कोरोना भाइरसका कारण चाहिँ यो बसपार्कमा चाहिँ कतिको प्रभाव पारिरहेको छ, मान्छेहरू कतिको आवाज जावत हुने क्रममा छ,
खै अब यो चाहिँ भाइरसको कारणले त्यति मान्छेको यातायात त्यति देखिएको छैन, चहलपहल। अब यातायातको पनि त खै त्यति मान्छे देखिएको छैन खासै।
कस्तो लागिरहेको छ तपाईँलाई चाहिँ यहाँको स्थिति देख्दाखेरि चाहिँ, जुन यो कोरोना भाइरसले गर्दा चाहिँ यस्तो स्थिति बनाएको छ होइन, यसमा चाहिँ अब सरकारले पनि कति ठाउँमा प्रतिबन्ध लगाएको छ, गाडीमा पनि अब धेरै क्षमताभन्दा धेरै मान्छेहरू नहाल्नु भनिसकेको छ, यसको लागि
अब यो क्षमता भन्दा पनि मान्छे नै देखिएको छैन। खोइ आजबाट चाहिँ अलिक मान्छेहरू आफ्नो घरतिर जाने, यो स्कुलहरू अफिसहरू बन्द भनेर सुनेको छु। अब त्यही कारणले गर्दा अब आफ्नो घरतिर फर्किएला। अहिले चाहिँ हिजो अस्तिसम्म चाहिँ त्यस्तो थिएन र खै बजार मार्केटतिर पनि त्यस्तो खासै चलपल देखिँदैन। भाइरस भाइरस भनेर मान्छेहरू त्यतिकै आत्तिरहेका छन्, तर त्यस्तो अरू ठाउँमा जस्तो भइरहेछ त्यो चाहिँ मैले फेरि त्यस्तो पक्रिहालेको चाहिँ देखाएको छैन।
के नेपालमा कोरोना सङ्क्रमण लाग्छ जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई चाहिँ?
अब चाइनामा त्यस्तो भइरहेको छ नजिकै हाम्रो छिमेकी मुलुक, अरू अरू कन्ट्रीहरू छन् त्यतातिर यस्तो सुनिराखेका छौँ नि, तर त्यहाँ जस्तो चाहिँ हाम्रो नेपालमा भएको सुनेको छैनौँ। तर सतर्क चाहिँ हुनुपर्छ।
अहिले जुन सरकारले गरेको निर्णयप्रति चाहिँ तपाईँको धारणा चाहिँ के छ?
यो बारेमा त मैले त्यति
जुन सरकारले चाहिँ अब विभिन्न ठाउँमा चाहिँ अब भिडभाड भएको ठाउँमा मानिसहरू जानु हुँदैन होइन, आफैले सतर्कता अपनाउनु पर्नेछ भनेर छ। अब विभिन्न ठाउँमा विदेश आवजावतमा पनि उहाँले रोक लगाइसक्नु भएको छ, यो कहिलेसम्म हो होइन, यसप्रति चाहिँ तपाईँलाई ठिक जस्तो लाग्छ कि के?
त्यो त मलाई ठिकै लाग्छ, ठिक हो। सतर्क त आफैले हुनुपर्छ नि पहिला त होइन। सरकारले गर्छ गर्छ भनेर मात्रै हुँदैन, आफूले पनि अब जस्तै अब चिसो कुराहरूबाट चाहिँ बच्नु भनिरहनु भएको छ, भिडभाडमा नजाने, मास्क लगाउने, अब त्यो त हामीले गर्नुपर्छ त्यो।
हस् त, अहिले हामीले सर्वसाधारणसँग पनि कुराकानी गरिसकेका छौँ। यहाँको स्थिति एकदमै नाजुक नै छ। यहाँ मानिसहरूको चहल पहल पनि देखेका छैनौँ हामीले। जुन यो कोरोना भाइरसले गर्दा चाहिँ मान्छेको चहल पहल कम देखिएको छ, यहाँनिर चाहिँ व्यापार व्यवसायमा कतिको प्रभाव परेको छ त भन्ने विषयमा हामी यहाँ कुराकानी गर्न लागिरहेका छौँ। नमस्कार, हजुरको नाम भन्नु?
नमस्कार, मेरो जमुना फुयाल।
अहिले जुन यो कोरोना भाइरसका कारण चाहिँ विश्वमा त्रास फैलिरहेको अवस्थामा नेपालमा पनि त्रास भइरहेको छ, यसमा चाहिँ तपाईँहरूको मान्छेको चहल पहल पनि कम देखिरहेको छ, यसमा व्यापारमा चाहिँ कतिको प्रभाव परेको छ?
व्यापारमा त अलिअलि असर परिहाल्छ नि, बसपार्क जस्तो ठाउँ हो, अब चहलपहल कमै छ।
कहिलेदेखि यहाँको चहल पहल कम हुन थालेको छ?
एक हप्ता जति भयो।
तपाईँ यो विषयमा के भन्न चाहनुहुन्छ? जुन अब कोरोना भाइरसले गर्दा नै विभिन्न ठाउँमा चाहिँ सुनसानदेखि लिएर अब यहाँ व्यापार व्यवसायमा पनि प्रभाव पर्यो भनिरहेको अवस्थामा के भन्न चाहनुहुन्छ यसमा?
अब हामीहरूलाई मात्रै होइन, अधिराज्यभरि यस्तै हो, अब यस्तै छ। यसमा अब सान्त्वना लिने बस्ने होइन, के नै हो र।
गत वर्षको तुलनामा अहिले तपाईँको व्यापार चाहिँ कतिको?
धेरै नै कम छ नि पहिलाभन्दा त।
जुन अहिले कोरोना भाइरसले गर्दाखेरि यहाँ बसपार्कमा रहेका व्यापार व्यवसायहरूलाई पनि धेरै नै प्रभाव पारेको कुराहरू हामीले सुनिसकेका छौँ। अब हामी अब हामी यहाँको अवस्था कस्तो छ, यहाँको चहल पहल कस्तो छ भनेर हामी दृश्यमा देखाउन गइरहेका छौँ। कोरोना भाइरसको कारणले चाहिँ अहिले जताततै मानिसको मस्तिष्कमा नै कोरोना भाइरस चाहिँ भन्ने आइरहेको छ। यसका साथै कोरोना भाइरस कसरी लाग्छ भन्ने विषयमा पनि हामी जानकारी गराउँछौँ। जुन साधारणतः रुगाखोकीबाट यो सर्न सक्ने भन्ने हामीले डाक्टरहरूबाट पनि सुनिरहेका छौँ। यस मात्रै नभएर विश्व स्वास्थ्य सङ्गठनले चाहिँ कोरोना भाइरस नेपाललाई पनि उच्च जोखिममा राखेको छ विश्व स्वास्थ्य सङ्गठनले। जुन विश्व स्वास्थ्य सङ्गठनले चाहिँ कोरोना भाइरस नेपाललाई पनि उच्च जोखिममा राखेको छ। कोरोना भाइरसले चाहिँ सङ्क्रमणले विश्वको अर्थतन्त्र हल्लाइरहेको बेला नेपालमा पनि त्यसको असर देखा परेको छ। खास गरी नेपालमा रहेका होटल तथा रेस्टुरेन्ट लगायतका क्षेत्रमा पनि प्रभाव पर्दै गएको छ। यसले गर्दाखेरि चाहिँ आम नागरिकलाई समेत असर परेको देखिन्छ। दिनरात अबेरसम्म भिडभाड देखिने बसपार्कको चहल पहल पनि हामीले शून्य जस्तै देखिरहेका छौँ। यहाँको चहल पहल पातलिँदै गएको छ। सधैँभरि देखिने बसपार्क, सधैँभरि भरिभराउ देखिने बसपार्क यति बेला हामीले सुनसान जस्तै देखिरहेका छौँ। कुनै मानिसहरू घर जाने अवस्थामा पनि छन्। हजुर नमस्कार, हजुरको नाम भनिदिनु।
हजुर नमस्कार। अब मेरो नाम कमला भट्ट, प्युठान हो घर।
अहिले तपाईँ कहाँ जान लाग्नु?
उपचार गर्न आएको, घर फर्किन लाग्यो, टिकट पनि पाइएन, यहीँ बसिया अलपत्रै परिन लाग्यो। अब
जुन यो कोरोना भाइरसको त्रास फैलिरहेको छ होइन, त्यसको लागि चाहिँ अब यहाँनिर भिडभाडहरू पनि धेरै देखिएको छ। तपाईँलाई चाहिँ कस्तो लागेको छ, कतिको प्रभाव परिरहेको छ त?
धेरै प्रभाव परेको छ। अब विद्यार्थी फर्किन लाग्यो घर, अब यहाँ बस्नु छैन, टिकट गाडीमा पाइन्न, के गरी घर पुग्ने हो, हामीलाई ठुलो समस्या छ।
यसको लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? जुन यो सरकारले पनि सार्वजनिक यातायातमा हिँड्दाखेरि क्षमता बेगर मान्छे बढी नहाल्नु भनिरहेको अवस्था छ, त्यसमाथि पनि यहाँनिर कोरोना भाइरसले धेरै नै प्रभाव पारिरहेको छ। यस विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
अब गाडीमा धेरै भिडभाड त नराख्ने, ठिकै सिट अनुसार धेरै बढी पेसेन्जर नराख्ने होइन, ठिकै लैजाने भन्छु मैले। अब सरकारले हेर्नु पर्यो, रोग लाया नलाया छानबिन गर्नु पर्यो होइन। अब काठमाडौँमा उपचार पानीलाई त काठमाडौँमै राम्रो छ होइन, गाउँमा त उपचार पानी गर्ने हस्पिटल पनि छैन, राख्ने ठाउँ पनि छैन, धेरै गाह्रो छ, समस्या छ। अब यहाँ राखेर पनि छिटो उपचार पानी पाइएला भन्ने छ, त्यही छ मैले भने।
नमस्कार, हजुरको नाम भन्नु।
नमस्कार, मेरो हुमलाल लामिछाने जैसी,
हजुर कहाँदेखि आउनु?
म रुकुमदेखि आएको।
तपाईँ घर जान लाग्नुभएको हो?
हजुर, उतै आजै आएको हो, झन् फिर्ता हुने हो।
जुन यो कोरोना भाइरसले गर्दा चाहिँ अहिले त्रास फैलेको अवस्थामा चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ यहाँको स्थिति देख्दाखेरि चाहिँ?
अब ठाउँ ठाउँमा हेल्प डेस्क गरिराखेका छन्, जे होस् सरकारले चाहिँ आफ्नो गरिराखेको छ,
सरकारले चाहिँ अब विभिन्न ठाउँमा चाहिँ प्रतिबन्ध पनि लगाइराखेको छ, भिडभाडमा नजानु भनिरहेको छ।
गरिराखेको छ।
यस विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
यस विषयमा अब सरकारले अझै तदारुकता गर्नुपऱ्यो र जनचेतनामूलक कार्यक्रम गर्दै जानुपऱ्यो।
हस् त, धन्यवाद तपाईँलाई। हामीले अहिले यहाँको विषयमा सर्वसाधारणहरूसित पनि कुराकानी गर्दैछौँ। कोरोना भाइरसले चाहिँ कतिको प्रभाव पारेको छ भन्ने विषयमा सर्वसाधारणसँग पनि कुराकानी गरिरहेका छौँ। अहिले यहाँ हामी बसपार्कमा छौँ। यहाँ गाउँ जानेकै भिडभाड अहिले बसपार्कमा हामीले देखिरहेका छौँ। सदाको भन्दा त कम नै देखेको छ, त्यही पनि यहाँ आज हामी फेरि कुराकानी गर्न लागेका छौँ। नमस्कार, हजुरको नाम भनिदिनु।
हजुर नमस्ते, मेरो नाम महेन्द्र रेग्मी।
हजुर यहाँ के को लागि आउनु?
म भाइलाई घर पठाउनको लागि। खै अवस्था त खासै यस्तै छ के अरे, सबै डराइरहेछन् मान्छेहरू होइन। खासै नेपालमा देखिन त देखिएको छैन, तर पनि सबै डराइरहेछन्। अब सबै हामी घर जाने हो, उसलाई चाहिँ आज पठाएर म चाहिँ भोलि पर्सि जाने हो।
किन यहाँ कोरोनाको डरले नै तपाईँहरू घर जानु लाग्नु?
त्यही नै भन्नु पऱ्यो, खासै कोरोनाको डर पनि भयो। अब एक महिना स्कुल छुट्टी पनि छ, अनि त्यो भएर घर जाने।
जुन सरकारले लगाएको प्रतिबन्धहरू धेरै नै छन् होइन, सतर्कताको लागि तीव्र रूपमा सरकारले लागि परिरहेको छ, यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
स्पेसल्ली अहिले गरेको जो हिजोबाट सरकारले जो अपनाउने नियमहरू ल्याएको छ त्यो चाहिँ आफैले गर्नु अपनाउनु पर्छ, त्यो हाम्रै लागि हो होइन। तर पनि अब कोरोना भाइरसको डरले भन्दा पनि सबैभन्दा आफू सतर्कता भयो भने त्यसमै हो हुन त, तर अब त्यस्तै हो। अब गाउँमा यहाँ चाहिँ धेरै मान्छेसँग हेलमेल हुन्छ, धेरै भिडभाड हुन्छ। गाउँमा गयो भने अब घर फ्यामिली बाहेक अरू मान्छेहरू हुँदैन, त्यही भएर होला सायद।
हस् त, धन्यवाद तपाईँलाई।
यो अहिले जुन कोरोना भाइरसले चाहिँ विश्वलाई हल्लाइरहेको अवस्थामा नेपालमा पनि यति त्रास भएको छ भन्ने हामीले सर्वसाधारणहरूबाट पनि सुनिसकेका छौँ। हामी अर्को सर्वसाधारणसँग हामीले यही कोरोना भाइरस विषयमा चाहिँ कुराकानी गर्न गइरहेका छौँ।
नमस्ते हजुर, मेरो नाम कृष्ण विष्ट।
हजुरको नाम भनिदिनु।
अब हामी त गाडीवाला हजुर,
अहिले जुन यो कोरोना भाइरसको कारणले चाहिँ कतिको प्रभाव पारेको छ यो यातायातमा?
धेरै प्रभाव परेको छ हजुर। अब अहिले यो एक दुई दिनमा यो हिजो आज मात्र अलिअलि भिड देखिँदैछ। अब हाम्रो त धनगढीबाट काठमाडौँ आउनुपर्ने, धनगढीबाट काठमाडौँ आउँदै गर्दा हाम्रो लगभग लगभग 60-65 हजार खर्च आइरहेको छ अहिलेको पिरियडमा। अब आउँदा आउँदा अहिलेसम्म गाडीले लगभग लगभग हामी त एकदम धरापमा छौँ अहिले, हाम्रो व्यवसाय नै धरापमा छ अहिले। होइन, मान्छे नै छैन, अब कसरी बढी ल्याउने? अब हिजो आज मात्रै गाडी प्याक भए मात्रै हो। अब यति टाढा मान्छे त्यसरी पहिला जसरी खाना खात हुँदैन, गाडी धेरै छ हामी कहाँ, पश्चिम जाने गाडी, हाम्रो धनगढी महिनर जाने गाडी अझ ती पनि छ अहिले, त्यस्तो पहिला जस्तो केही पनि छैन। अब गाडी उताबाट आउँदाखेरि तपाईँको अब 10,000 15,000 12,000मा गाडी आइपुगिरहेछ है। त्यो भएर अब त्यस्तो जति बाहिर जति हल्ला आए पनि वास्तविक त्यस्तो भिडभाड केही पनि छैन अहिले।
हस् त, धन्यवाद तपाईँलाई। हामी अब यहाँ बसपार्कको अवस्था हामीले बुझिसकेका छौँ। अब यहाँबाट चाहिँ हामी अब अर्को ठाउँमा जोडिन गइरहेको छौँ।
ते
तपाईँ कहाँदेखि आउनुभएको?
म बानेश्वरदेखि।
जुन यहाँ अहिले कोरोना भाइरसको त्रास फैलिरहेको छ र यस्तो अवस्थामा चाहिँ तपाईँलाई कस्तो प्रभाव पारेको छ यहाँ?
कोरोना भाइरसले सबैलाई डर नै फैलाइरहेको छ होइन। हामी बस्नु पनि पर्छ, योबाट एकदम डेन्जर पनि छ। अब सबै देशहरूमा फैलिसक्यो भने हाम्रो देशमा पनि आइसक्यो यो भाइरस। हामीले prevention is better than cure. हामीले आफ्नो केयर आफै गर्नुपर्छ।
जुन यो उपभोक्ताहरूलाई पनि अब सामान किन्नदेखि लगेर व्यापार व्यवसायहरूमा सबैमा नै असर परिरहेको छैन। हजुरलाई चाहिँ यस्तो सामान किन्न जाने बेलामा चाहिँ कतिको सहजता भएको छ कि छैन, कतिको
मानिसहरू चाहिँ अब यही भाइरसकै न्युमा कालोबजारी पनि गरिरहेका छन् होइन। त्यसैले अब सामानमा कुनै चिजमा सजिलो पनि छ, कुनै चिजमा गाह्रो पनि भइरहेछ। यस्तो किनबेच यस्तो ग्यास स्यासमा चाहिँ हल्का गाह्रो नै भइरहेछ।
यहाँको व्यापार व्यवसायमा चाहिँ कस्तो प्रभाव पारेको छ भन्ने विषयमा हामी कुराकानी गर्दैछौँ। नमस्कार, हजुरको नाम भन्नु।
नमस्कार, मेरो रामहरि बास्कोटा।
जुन अहिले यहाँको अवस्था कस्तो छ, यहाँको चहल पहल देख्दाखेरि चाहिँ
देख्नु बाटोमा मान्छे यस्तो कचाकच हुन्थ्यो, अहिले गन्न मिल्छ, मान्छे छैन नि।
कतिको प्रभाव पारेको छ व्यवसायहरूमा चाहिँ?
यहाँभन्दा धराशायी त हुँदै हुँदैन, यहाँभन्दा तल्लो स्तरको व्यापारै हुँदैन अहिले। बिहानदेखि बेलुकासम्म बोनी हुन गाह्रो छ।